नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, पूर्वको काकटभिट्टाबाट सुरु भएको हामी जनताको यो श्रृङ्खला यतिखेर बाराको निजगढमा आइपुगेको छ। हामी जनता कार्यक्रममा हामीले स्थानीय वासीहरूका समस्या, यो क्षेत्रमा प्रत्याशी रहनुभएका उम्मेद्वारहरूका बीचमा जोड्दै आइरहेका छौँ। नजिकिएको आम निर्वाचनलाई केन्द्रित गरेर हामीले हामी जनता कार्यक्रम जनताको माझबाट जनताकै प्रश्नहरू र जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई यो क्षेत्रमा प्रत्याशी रहनुभएका विभिन्न राजनीतिक दलका तर्फबाट उम्मेदवारी दिनुभएका व्यक्तिहरूसँग जोड्दै आइरहेका छौँ र यो श्रृङ्खला यतिखेर बाराको निजगढमा आइपुगेको छ। बाराको यो निजगढमा आइपुगिरहँदा हामीसँग बारा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका लागि प्रत्याशी रहनुभएका विभिन्न राजनीतिक दलका उम्मेद्वार अतिथिहरू कुराकानीका निम्ति हुनुहुन्छ। यसका लागि हामीसँग नेकपा एमालेका अच्युत मैनाली, जो वाम गठबन्धन नेकपा माओवादी केन्द्रको पनि समर्थनमा उम्मेदवारी दिनुभएका उम्मेद्वार प्रत्याशी हुनुहुन्छ अच्युत मैनाली। त्यसैगरी राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम नेपालको तर्फबाट संयुक्त रूपमा उम्मेदवारीमा रहनुभएका रामकिशोर प्रसाद यादव प्रतिनिधि सभाका लागि प्रत्याशी रहनुभएका अर्का अतिथि हुनुहुन्छ र त्यसैगरी साझा विवेकशीलका तर्फबाट प्रतिनिधि सभाका लागि प्रत्याशी रहनुभएका सनी लामा हुनुहुन्छ। तपाईँहरूलाई विशेष स्वागत छ। मैले कार्यक्रमको सुरुवाती चरणमा पनि केही अनौपचारिक रूपमा तपाईँहरूलाई आग्रह गरेको छु, यो कार्यक्रममा तपाईँहरूले नै प्रश्न गर्नु पर्नेछ र तपाईँहरूका प्रश्नहरूलाई बढी हामी प्राथमिकता दिनेछौँ, किनभने यो विषय प्रत्यक्ष बारा क्षेत्र नम्बर 1 सँग सरोकार राख्ने विषय रहेको छ। यहाँ जुन तपाईँले अतिथिहरू देखिरहनु भएको छ, भोलि तपाईँका उहाँहरूमध्ये कोही संसद हो, तपाईँहरूको प्रतिनिधि हो। यसकारणले यो क्षेत्रमा तपाईँले भोगेका, तपाईँले देखेका समस्याहरूलाई उहाँहरूले कसरी समाधान गर्नुहुन्छ, यो क्षेत्रको विकासका निम्ति उहाँहरूको दृष्टिकोण के हो, यसबारेमा तपाईँहरू अझ बढी प्रष्ट हुनुपर्नेछ। यो आग्रहसँगै म सबैभन्दा पहिले एक स्वर उहाँहरूको वचनबद्धता, प्रतिबद्धता र उहाँहरूले चुनावी एजेन्डा बनाइरहनुभएका विषयहरू यहाँहरूका बीचमा राख्न आग्रह गर्छु। त्यस पश्चात म तपाईँहरूसँग जोडिनेछु, यहाँ तपाईँहरूले प्रश्न राख्न सक्नुहुनेछ। यो आग्रहसँगै म सबैभन्दा पहिले अच्युतजीमा आउन चाहन्छु। तपाईँ यतिखेर प्रत्याशी भएर बारा क्षेत्र नम्बर 1मा जनताको बीचमा गइरहँदा के भनेर भोट मागिरहनु भएको छ? तपाईँको एजेन्डा, तपाईँका मुद्दाहरू के छन्?
सर्वप्रथम म एबी न्युजको टिम जो मेचीदेखि महाकालीको यात्रामा जनताको बीच कार्यक्रम लिएर आउनुभएको छ, प्रस्तावित स्मार्ट सिटी निजगढमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बिहानीको उज्यालो घामसँगै न्यानो माया दिन चाहन्छु। जहाँसम्म निर्वाचनको प्रसङ्ग छ, हामीले 70 वर्षको राजनीतिक आन्दोलनमा 62-63को आन्दोलनबाट हामीले राजनीतिक उपलब्धि प्राप्त गरेका छौँ र भर्खरै संविधान सभाबाट संविधान समेत निर्माण भइसकेको छ र संविधानको कार्यान्वयन र वर्षौँदेखि हाम्रो देश सामन्ती शोषण उत्पीडनबाट जर्जर रह्यो। पछौटे उत्पादन प्रणालीले हाम्रो देश धेरै पछि रहेको छ। अपार प्राकृतिक स्रोत र साधन हुँदाहुँदै पनि आर्थिक समृद्धि हुन सकेको छैन। र जहाँसम्म निर्वाचन क्षेत्र नम्बर 1 को प्रसङ्ग छ, हाम्रो चुरे भावरदेखि लिएर बोर्डरसम्म जोडिएको करिब 60 किलोमिटरको दूरीमा रहेको यो हाम्रो 1 नम्बर क्षेत्र आफैमा अनुपम छ। यहाँका प्राकृतिक स्रोत साधन, नदीनाला, वनजङ्गल, जडीबुटी र दक्षिणतर्फ झरोखरदेखि लिएर ऐतिहासिक सिमरौनगढ नगरी जो 14औं शताब्दीमा गयासुद्दिन तुगलकको आक्रमणबाट राजा हरिसिंह देव विस्थापित भएर उपत्यकाको राजा बन्नुभएको इतिहास तपाईँ हाम्रो साक्षी रहेको छ। यो क्षेत्रमा विभिन्न जात जाति भाषाभाषीका जनताहरूको बसोबास रहेको छ र निजगढको यो सडकलाई हेर्दा र यहाँको वातावरण हेर्दा यो क्षेत्र अत्यन्त विकसित भए जस्तो लाग्छ। तर विकट गाउँमा हामीले हेर्ने हो भने त्यहाँको वातावरण अत्यन्त विकट रहेको छ। मैले अघि नै यहाँलाई भने, हामीले राजनीतिक आन्दोलन मात्रै गर्यौँ।
रामकिशोरजी, लामो मधेस, पछिल्लो मधेस आन्दोलनपछि थलिएको यो क्षेत्रमा स्थानीय तहको निर्वाचन पनि चरण चरणबद्ध रूपमा सम्पन्न भयो। अब आम निर्वाचन नजिकिएको छ। तपाईँ राष्ट्रिय जनता पार्टी आफैमा एउटा विभिन्न मधेसी दलहरूको एउटा पछिल्लो एकतापछि बनेको पार्टी र सँगैसँगै समाजवादी फोरम नेपाल पनि तपाईँहरू सँगसँगै अहिले उम्मेदवारी दिइरहनु भएको छ। तपाईँका एजेन्डाहरू चाहिँ के छन् यो क्षेत्रका निम्ति?
हाम्रो एजेन्डा राज्यको प्रमुख प्रवाहसँग, सम्पूर्ण साधन स्रोतसँग, यहाँका सम्पूर्ण निकायका तह तबकासँग जोड्नु हो, राष्ट्र निर्माण हो। मधेस आन्दोलनमा जुन एजेन्डाहरू थियो त्यो अधुरो एजेन्डा हो। बहुमत, वर्चस्व, बल, बन्दुकको भरमा संविधान कार्यान्वयन गरिएको छ। हामी चाहिँ विभिन्न आन्दोलनमा महान शहीदहरूको बलिदानीले पाएको लोकतन्त्र गणतन्त्रलाई आत्मसात गर्दै, संस्थागत गर्दै फेरि यो संविधानमा बाँकी रहेका कुराहरूलाई संशोधन मार्फत यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। मधेसका सवालहरू जति नागरिकताका सवाल, संघीयताका सवाल, समाजवादका सवाल, यो सम्पूर्ण सवालका कुराहरू लिएर हामी एजेन्डामा जाँदैछौँ। कुरा जहाँ विकासका कुरा, हामी यो राज्य सत्ताको मूल प्रवाहमा कहिले पनि हाम्रो समुदाय अथवा नेतृत्व पुगेको छैन। त्यसैले विकास चाहिँ अब त्यहाँ सिमरौनगढदेखि यहाँ आउँदाखेरि हतारमा छिटो छिटो आउँदाखेरि 2.5 घन्टा लाग्यो। त्यो विकासको जर्जर अवस्था छ। विकासको एजेन्डा त छँदैछ, तैपनि सबभन्दा पहिचान, संघीयता, समतामूलक समाज र समानता, अपनत्व, प्रतिनिधित्व, नागरिकताका सवाल, यहाँका हाम्रा जुन राज्यले यो संविधानले दिएको 8 जिल्लाका प्रदेश जुन छ त्यो सुक्खा बन्दरगाह जस्तो हो। केले विकास गर्ने? पूर्वतर्फ नदी अर्कै प्रदेशमा, पश्चिमतर्फ नदी अर्कै प्रदेशमा, जङ्गल जडीबुटीको त्यसमाथि केन्द्रका अधिकार हो। यहाँ केले गर्ने? यहाँ उत्पादनमा कर नलाद्ने, नयाँ संविधानमा आवागमनमा पनि कर नलाद्ने।
परम्परागत शक्तिहरू अस्थिर भए, यो लामो चाहिँ राजनीतिक अन्यल र अस्थिरताको बीचमा अब एउटा वैकल्पिक शक्तिको आवश्यकता छ भन्ने तपाईँहरूका नेताहरू केन्द्रमा चुनावी गतिविधि गरिरहेको हामीले देखेका छौँ। केही हदसम्म उहाँहरूको केही प्रभाव देखिन्छ, तर स्थानीय र जिल्लाहरूमा तपाईँहरूको अवस्था के हो? तपाईँ चाहिँ के भनेर यो प्रत्याशी अथवा चाहिँ यो बारा क्षेत्र नम्बर 1 को प्रत्याशी बनिरहनु भएको छ, तपाईँका एजेन्डाहरू के हुन्?
हाम्रो एजेन्डा भनेको दुईटा कुरा छन्। पहिलो भनेको भ्रष्टाचार निवारण हो। भ्रष्टाचार निवारण भनेको आर्थिक विकासको लागि पहिलो महत्त्वपूर्ण शर्त हो, तर एकमात्र शर्त चाहिँ होइन। आर्थिक विकास गर्नका लागि हामीलाई एउटा इकोनोमिक स्ट्राटेजी पनि चाहिन्छ। पछिल्लो 25 वर्षमा नेपालले राजनीतिक विकासको कुरा गर्नुहुन्छ भने धेरै फड्को मारिसकेको छ। एक किसिमले हाम्रो लोकतन्त्र अब स्थापित भइसकेको अवस्था छ, तर हामी अन्य राष्ट्रको तुलनामा चाहिँ आर्थिक रूपले धेरै पछाडि परेका छौँ। हाम्रो जस्तो राजनीतिक सङ्कट भएका अरू देशहरू पनि थिए। तपाईँ भियतनामको कुरा गर्न सक्नुहुन्छ। 1975मा अमेरिकाले भियतनामलाई बम हानेर धुलो बनाएको थियो, तर त्यही राष्ट्र अहिले 25 वर्षपछि तीव्र रूपमा आर्थिक विकास गरिरहेको छ। धेरै टाढा जानु पर्दैन हामीले। पहिले पहिलेका पुस्ताहरूले सिङ्गापुर र साउथ कोरियाको इक्जाम्पल दिने गर्थे। अब त्यो उदाहरण दिने बेला गइसक्यो। अब उदाहरण लिनुहोस् तपाईँ भियतनामको, तपाईँ उदाहरण लिनुहोस् भुटानको। तपाईँ
सनीजी, जस्तो तपाईँले यो जुन भ्रष्टाचारको अन्त्य र समृद्धिको कुरा गरिरहँदा त्यसका निम्ति पनि केही कार्यक्रमहरू हुन्छन् नि, योजनाहरू हुन्छन् नि, तपाईँको समृद्धिको यात्राको कार्यक्रम के हो?
भ्रष्टाचार गर्नका लागि सबैभन्दा पहिले त हामीले जुन पोलिटिकल एपोइन्टमेन्ट हुन्छ ठुल्ठुला पदहरूमा, त्यो रोक्नका लागि हामीले पहल गर्नेछौँ। जस्तै तपाईँले सुशीला कार्कीको इक्जाम्पल लिन सक्नुहुन्छ। उहाँले भ्रष्टाचारीहरूमाथि जब केस चलाउन थाल्नुभयो तब नेपालका स्थापित राजनीतिक दलहरूले उहाँमाथि महाअभियोग लगाउनु भयो। जब शेरबहादुर देउवालाई सोधिएको थियो कि भ्रष्टाचारको महाअभियोग के अरे सुशीला कार्कीजीलाई महाअभियोग लगाउनुको कारण थियो के थियो भन्दा उहाँले उत्तरमा भन्नुभयो थियो होला केही कारण, सबै भन्नु कुरा मिल्दैन। तर यो कस्तो खालको लोकतन्त्र हो जहाँ प्रधानमन्त्रीले नेताजीले आफ्नो राष्ट्र कसरी चलिरहेको छ भन्ने जनतालाई कुनै सूचना दिन मिल्दैन। त्यही भएर हाम्रो सरकार भइसकेपछि हामीले ट्रान्सपेरेन्सीलाई एकदमै फोकस गर्नेछौँ। हामीले गरेका सम्पूर्ण काम कारवाहीहरूको तपाईँहरूलाई सम्पूर्ण जानकारी हुनेछ।
हस्, धन्यवाद। तपाईँहरूको बिचमा आउँछु म। कृपया, मैले अघि पनि तपाईँहरूलाई पटक पटक आग्रह गरेको छु, यो प्रश्न सोध्ने बेला हो, अहिले सोध्नु भएन भने पछि सोध्न मिल्दैन निर्वाचित भइसके पछाडि। त्यस कारणले अहिले नै तपाईँ प्रश्न हुनुहोस् उहाँहरूका एजेन्डा, उहाँहरूका दृष्टिकोणबारे। कृपया हात उठाउनु भएको छ यतातिर।
हजुर दाइ, यो निर्वाचनभन्दा अगाडि तपाईँको पार्टी 3 चोटि चुनाव जितिसकेको छ। अब तपाईँ पनि यसपालि यो हाम्रो बारा जिल्ला निर्वाचन क्षेत्र 1बाट प्रतिनिधि सभाको उम्मेदवार बनेर आउनुभएछ।
अब तपाईँको जुन अगाडि जितेको साथीहरूले गरेको क्रियाकलाप यो हाम्रो बारा जिल्ला निर्वाचन क्षेत्र एकका जनतालाई सबैलाई अनुभव भएको कुरो हो। कतिसम्म उहाँहरूले जितेर के के गर्नुभयो र के के गरेर जानुभयो यो जनताले सबैले बुझिसकेको हो। अनि तपाईँको पनि आउँदै त्यही सोच र त्यही विचार र त्यही ऊ लिएर आउनुभएछ कि केही नयाँ सोच र जागर साथ तपाईँ यो चुनावमा उपस्थित हुनुभएछ?
अजितजी उहाँको जवाब दिनुहोला।
धन्यवाद अशोकजी, अत्यन्त राम्रो प्रश्न गर्नुभयो। झन्डै 1 लाख मतदाता भएको यो ठाउँ हो, जुन जातिबाट मैले प्रतिनिधित्व गरिरहेको छु, 1/4 पनि हिस्सा रहेको छैन मेरो जातिको, र आफैमा यो अनुपम उदाहरण हो। भोलि मैले जितेर गइसकेपछि यो क्षेत्रको सामाजिक सद्भाव कायम राख्नको लागि मलाई लाग्छ म आफैमा एउटा अनुपम उदाहरण बन्न सक्छु। र जहाँसम्म अघिल्ला मेरा नेतृत्वदायी साथीहरूको कुरा आयो, स्वाभाविक रूपमा उम्मेदवारहरूले यो निर्वाचनको सन्दर्भमा धेरै प्रतिबद्धताहरू व्यक्त गर्न सकिन्छ। मैले पनि राखिरहेका कुराहरू यहाँ राष्ट्रिय गौरवका योजनादेखि लिएर अनेकौं योजनाहरू मेरा पनि प्रतिबद्धतामा रहेका छन्। तर यो कुरा म यहाँहरूसम्म प्रश्न राख्न चाहन्छु, भोलि मेरो पार्टी अथवा गठबन्धनको सरकार बन्यो भने निश्चय पनि मैले यी सबै कुराहरू कार्यान्वयन गर्नेछु। यदि म विपक्षमा भएँ, हाम्रो पार्टी विपक्षमा रह्यो, हाम्रो सरकार बन्न सकेन भने यी मेरा कुराहरू पनि फगत निर्वाचनका नाराहरू बन्न सक्छन्। निश्चय पनि हामीले धेरै सपना हिजोको दिनमा बाँडेका छौँ र सपनाबाट नै हामी कल्पनामा पुग्न सकिन्छ, यथार्थमा पुग्न सकिन्छ भन्ने हाम्रो सोच रहेको छ। र म अन्य उम्मेदवार, मेरा प्रतिस्पर्धी उम्मेदवारहरूको बारेमा म केही भन्न चाहन्न, उहाँहरूको आफ्नो एजेन्डा आउनेछ। तर पनि कुनै पनि व्यक्ति उसको संस्कार, उसको चेतना, उसको सङ्गत र उसका राजनीतिक पेरिफेरीमा रहेको वर्गीय समाज म आज गौरव गर्छु। निजगढ जस्ता सचेत जनताको तर्फबाट हामीले प्रतिनिधित्व गरिरहेका छौँ भन्दाखेरि हामीलाई आफैमा गौरव लाग्छ र भोलि आदरणीय मतदाता जनताले पनि हामीलाई औँलो ठडाइरहनु हुनेछ भन्ने म यो कुरामा सचेत छु।
हस् हस्, धन्यवाद। रामकिशोरजी, तपाईँ अघि आफै भन्दै हुनुहुन्थ्यो 40 किलोमिटरको यात्रा करिब करिब मलाई 2.5 घन्टा लाग्यो यहाँ आइपुग्न भनेर। हामी वर्षौँदेखि राजनीतिक लडाइँ र राजनीतिक मुद्दामा बढी केन्द्रित छौँ। अधिकारको पहिचानको कुरा तपाईँहरूले गरिरहनु भएको छ। यो मुलुकलाई वा खास गरी यो क्षेत्रलाई वा समग्र यो देशको जति पनि ग्रामीण र पिछडिएको वर्ग समुदाय छ त्यो समुदायलाई बढी अधिकार र पहिचान चाहिएको छ कि समृद्धि चाहिएको छ?
संविधानमा अधिकार र पहिचान मैले पहिले पनि भन्दाखेरि यो मुल्कका सम्पूर्ण नागरिक, सम्पूर्ण जनता, सम्पूर्ण मतदातालाई आफ्नो आफ्नो धर्म, संस्कृति, भाषा, वेशभूषा र क्षेत्र सबैको पहिचान हुनुपर्छ, बहु पहिचान हुनुपर्छ। राष्ट्र भनेको र राज्य भनेको यो दुईटा अलग अलग कुरा हो। राज्य भनेको माइन्ड हो, मस्तिष्क हो, दिमाग हो। राष्ट्र भनेको जीव हो, शरीर हो। राष्ट्र विभिन्न थरीका, विभिन्न जातका, विभिन्न भाषाका, विभिन्न वेशभूषाका, विभिन्न बसोबास भएका क्षेत्रका सबै समुदायका मिलेर बनेको राष्ट्र हुन्छ। तर राज्य भनेको शक्ति हो। त्यो राष्ट्रबाट, त्यहाँका जनताबाट चुनिएका प्रतिनिधिहरूको बहुमत लिएर बनेको सत्ता सञ्चालन र एउटा सिलेक्टेड गभर्मेन्ट र इलेक्टेड गभर्मेन्टको सामञ्जस्यमा त्यो शक्ति राज्य हो। त्यसैले मैले सबै समुदायका पहिचानको लागि, सबै समुदायका विकासको लागि, समृद्धिको लागि, अपनत्वको लागि, समतामूलक समाजको लागि यहाँ निजगढमा बसोबास गरेका नेपाली दाजुभाइ दिदीबहिनीहरू अथवा त्यो कोल्बीमा बसेका अथवा तलतिर सिमरौनगढमा बसेका सबैमा सद्भाव हुनुपर्छ, सबैको पहिचान हुनुपर्छ, सबैले अपनत्व, यो राष्ट्र हो, यो राज्य यो हाम्रो हो भनेर अपनत्व हुनुपर्छ। संविधानदेखि लिएर सरकारदेखि लिएर सबैमा यो नेपाल हाम्रो हो भनेर यहाँको शान्ति सुरक्षालाई सबै अनुभूति हुनुपर्छ। यो पुलिस प्रशासन मेरै हो, हाम्रै आफ्नै हो, यहाँको जनता होस् अथवा तलतिरको जनता होस्। यसैले मैले हजुरले भनेको सवालको जवाब भनेको के हो भने यहाँ राष्ट्रको यो 1 नम्बर निर्वाचन क्षेत्रको सबैजनाको आफ्नो पहिचान र अधिकारको लागि र विकास समृद्धिको लागि मेरो एजेन्डा, मेरो मुद्दा हो।
हस्, अझ कति हदसम्म अब तपाईँहरूले भन्ने गरेको छु पहाडे बाहुनहरूको समेत नाम छ,
त्यो कुरा गलत हो। यदि कसैले नातावाद कृपावादको लागि आफ्नै श्रीमतीको लागि गरे हो भने
त्यो त प्रश्न देखाएको छु नि। एउटा सिट जित्दाखेरि तपाईँको पार्टीका तर्फबाट श्रीमतीलाई संसदमा पठाएको कुरा के त्यो छिपेको छ र?
हिजोको दिनमा, हिजो त हामी 7 दलमा टुक्रिया थियौँ, त्यो पनि गाली खायौँ, त्यो अब सुध्रिएको छ। अब त्यस्तो
अहिले पनि सिफारिस गरेका व्यक्तिका नाम हेर्नुहोस् न, पढ्नुभयो होला नि तपाईँले।
श्रीमती कुनै
श्रीमती सम्धिनी
छैन त्यस्तो। अब हजुरहरूले भनेको कुरा अब टिभी मार्फत म के भनौँ, तर त्यस्तो छैन।
म फेरि आउँछु, कृपया पछाडि माइक दिनु होला।
यहाँहरूले देशलाई समृद्ध बनाउने कुरा गरिरहनु भएको छ। मलाई लाग्छ यहाँ हुनुभएको तिनैवटा उम्मेदवारको दल सरकारमा जहिले पनि सहभागी होला। अनि समृद्धि गर्नको निम्ति सञ्चालन भएको उद्योगहरू बन्द छ, चिनी मिल बन्द छ, हेटौँडा कपडा कारखाना बन्द छ, उदयपुर सिमेन्ट कारखाना बन्द छ। अहिले बन्दै गरेको बुढी गण्डकी 1200 मेगावाट पनि सरकारले भर्खरै खारिज गर्यो, खारिज गरिसकेको छ। एउटा सरकारले एउटा कुरो निर्णय गर्छ, जस्तै फास्ट्याग एयरपोर्टको कुरा छ निजगढको सवालमा, त्यो पनि एउटा सरकारले डिपिआर तयार गर्ने भनेर एउटालाई दिन्छ, अर्को सरकार 9 महिनापछि बन्छ, त्यसले फेरि त्यसलाई तुरन्त बदर गर्छ, 4 वर्षमा बनाउने भन्छ, 14 वर्ष लाग्छ। अनि तपाईँहरूले जनतालाई हामी समृद्ध बनाउँछौँ भनिरहँदाखेरि तपाईँहरूले जनताको माझमा गरेको प्रतिबद्धता कति पुरा गर्नुभयो, कति गर्नु भएन र कति पुरा गर्ने प्रतिबद्धता फेरि तपाईँहरूले कमिटमेन्ट गर्नुहुन्छ, कसरी देश समृद्ध बन्छ त्यो कुरामा तपाईँहरूले यसको उत्तर दिनुपर्छ।
हस्, धन्यवाद। आर्थिक समृद्धिका निम्ति स्थायी सरकार, स्थिर सरकार, त्यस कारणले वाम गठबन्धन भनिरहनु भएको छ। एकदम महत्त्वपूर्ण प्रश्नहरू उठेको छ। राष्ट्रिय उद्योगहरू सखा भएको अवस्था एकातिर छ, अर्कोतिर तपाईँहरू नै बेरोजगार सङ्ख्याहरू बढाउनुहुन्छ ताकि भोलि बिहान तपाईँहरूको आन्दोलन, तपाईँहरूको कार्यक्रमहरूमा युवाहरूको परिचालन व्यापक रूपमा गर्न पाइयोस् भन्ने तपाईँहरूको मनसायका कारणले गर्दाखेरि यहाँ देशमा रोजगारी समाप्त भएको छ, युवाहरूलाई बेरोजगार बनाउनुहुन्छ भनेर उहाँहरूले आरोप लगाउनु भएको छ। जवाब दिनुहोला।
हो, हामी जस्ता धेरै युवाहरूले हामीले नारा लगायौँ, ध्वंस गऱ्यौँ, तर निर्माणमा हामीले लगाउन सकेनौँ। मैले अघि नै पनि भने, हामीले पनि सपना धेरै बाँड्यौँ तर हामीले पुरा गर्न सकेनौँ। दुर्भाग्य भनौँ अथवा हाम्रो कमजोरी भनौँ, हामी विगतका दिनमा हामीले बहुमतको सरकार सञ्चालन गर्ने हामीले अवसर पाएनौँ, तर पनि अल्पमतको सरकारको अवधिमा सरकार कस्तो हुनुपर्छ, सरकारको जिम्मेवारी के हुनुपर्छ भन्ने कुराहरू हामीले झझल्को दिएका छौँ भन्ने यो मेरो ठहर रहेको छ। जहाँसम्म उद्योग कल कारखानाको कुरा छ, हो उदारवादको नाममा, खुला अर्थतन्त्रको नाममा र राजनैतिक विकृतिको नाममा, राजनीतिकरणको नाममा र केही मुनाफाखोरहरूको चङ्गुलमा परेर हाम्रा राष्ट्रिय उद्योगहरू जुन धाराशायी हुन पुगे, यसको लागि अब को कति जिम्मेवार छ भन्ने कुरा म यहाँ भन्न चाहन्न। जो सत्तामा रहे, जसले चाहिँ नि मुनाफाको लागि चाहिँ नि त्यो गरे, यो एउटा पक्ष हो। राजनीतिमा लाग्नेहरू पनि
तपाईँको स्पष्ट आरोप खास गरी काङ्ग्रेसप्रति बढी देखिन्छ। लामो समय नेतृत्व गरेको काङ्ग्रेस पनि हो, त्यो अर्थले पनि तपाईँ बढी काङ्ग्रेसप्रति लक्षित भइरहनु भएको छ। तर केही प्रश्नहरू उठ्यो नि राष्ट्रिय स्वार्थका विषयमा। एमाले पनि त सरकारमा गएको छ पटक पटक, एमाले पनि नेतृत्व गरेको छ। हिजो अघिल्लो सरकारले सुरु गरेको कार्यक्रमहरू जो चाहिँ राष्ट्रिय हितका निम्ति, राष्ट्रिय स्वार्थका निम्ति छन्, त्यसलाई पार्टी अनुकूल परिवर्तन गर्ने र फेरि त्यसलाई चाहिँ त्यसको निरन्तरता नचाहने पक्ष सबै दलहरूमा देखिन्छ नि। काङ्ग्रेसले सुरुवात गरेको राम्रो काम छ भने किन एमाले त्यसलाई स्वागत र समर्थन गरेर अगाडि बढाउन सक्दैन? वा एमाले सुरुवात गरेको कुनै त्यस्तो कार्यक्रम छ, त्यस्तो राष्ट्रिय हितमा छ भने त्यो काङ्ग्रेसले किन गर्न सक्दैन? यो प्रश्न खास गरी यहाँबाट उठेको छ।
राष्ट्रिय हितका लागि राष्ट्रिय गौरवका योजनाहरू र बहुसंख्यक जनताको हितको लागि यदि जुनसुकै पार्टीले, जुनसुकै पार्टीको सरकारले पनि त्यो प्रस्ताव ल्याउँछ भने त्यसलाई समर्थन गरेर राष्ट्रिय नीति बनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तर दुर्भाग्य यो उहाँहरूले भन्नुभएको कुरा हो। फास्ट ट्र्याककै सवालमा हेरौँ, अघिल्लो सरकारले झन्डै अर्को चाहिँ नि इन्डियन कम्पनीलाई दिइसकेको थियो। हाम्रो पार्टी लगायत अन्य पार्टीहरूको देशभक्त जनताको दबावको कारणले गर्दा आज हाम्रो नेपाली सेनाले त्यो बनाउन गइरहेको छ। लगायत विविध योजनाहरू छ जसमा राष्ट्रिय नीति बनाउन जरुरी छ भन्ने यो हाम्रो मान्यता रहेको छ।
हस्, धन्यवाद रामकिशोरजी, तपाईँलाई पनि उहाँहरूको प्रश्नको जवाब दिन म आग्रह गर्छु।
मेरो तिनैजना साथीहरूका सवाललाई आत्मसात गर्दै र समर्थन गर्दै पहिला साथीका कुरामा म जवाब दिन्छु। एन्टी करप्सन अथवा जे होस्, उसको लागि काडाभन्दा काडा कानुन बनाएर 47 सालदेखि लिएर अहिलेसम्म विकासको कार्यक्रममा संलग्न कर्मचारी होस् अथवा 2000 3000 त्यो बेला कर्मचारीहरूको तलब थियो, अहिलेसम्म 25,000सम्म, अथवा राजनीतिक दलका नेताहरू यो 25 वर्षमा करोडपति हुनुको कारण के हो त्यसमा पहिला जानुपर्छ। एक त्यो कानुन बनाउनु पर्छ अनि भ्रष्टाचार गरेकोलाई काडाभन्दा काडा सजाय गर्नुपर्छ।
तर संरक्षण राजनीतिक दलहरूले नै गरेका छन् भ्रष्टाचारीलाई।
अर्को राजनीतिक दल
यदि कुनै पार्टीको, उदाहरणको लागि तपाईँकै पार्टीका कुनै नेतालाई भ्रष्टाचारको मुद्दा लाग्यो भने तपाईँहरूले त्यसलाई राजनीतिक रङ र राजनीतिकरण गर्नुभएको छ।
मैले पार्टी व्यक्ति भन्या होइन हजुर, एकचोटि कुरा सुने, राजनीतिक दलको मैले पार्टी नेतालाई भन्या होइन, म सम्पूर्ण राजनीतिक दललाई भन्या हो, कुनै सबै नेतालाई भन्या हो। अनि अर्को कुरा, यो विकासको कार्यक्रम असारमा ल्याउनु हुँदैन, यो बजेट त्यो भ्रष्टाचारीको लागि असारमा ल्याउँछ। तेस्रो कुरा, यो उपभोक्ताको होइन, ठेक्का लगाउनुहोस्, प्रतिस्पर्धा ठेकामा गडबडी हुन्छ भने कडा कानुन कारवाही गर्नुहोस्, विकास त्यो गर्नुपर्छ।
सनीजी, खास गरी उहाँहरू दुवैबाट र सबैतिर पनि बढी युवाको र यो उमेर समूहलाई बढी लक्षित गरेर वक्तव्यबाजी र विषयहरू उठान गरेको हामीले पाइरहेका छौँ। अब नेतृत्व युवामा आउनुपर्छ, नयाँ पुस्तामा आउनुपर्छ, नयाँ अनुहारले नेतृत्व गर्न पाउनुपर्छ, उनीहरूलाई पनि एकपटक हेरौँ भन्ने चाहना सबैको छ। उहाँहरूले पनि हामी युवामा चाहिँ तपाईँहरू साथ दिनुहोस्, युवालाई भोट दिनुहोस् भनिरहनु भएको छ। तर यद्यपि त्यो भनाइको युवा र उहाँहरूको उमेर अवस्थाले मेल खाँदैन। तपाईँहरू नयाँ भन्नुहुन्छ, युवाहरू भन्नुहुन्छ, तपाईँहरूका प्रति दृष्टिकोण चाहिँ कस्तो पाइएको छ समाजमा? तपाईँहरूले आफूलाई युवा उम्मेदवारी भनेर यहाँहरूको बिचमा प्रस्तुत गरिरहँदा
हामी विवेकशील पार्टी भनेको भर्खरै मात्र स्थापना भएको पार्टी हो र हामीहरू तपाईँ जस्तै युवाहरू हो जो देशको आर्थिक विकास नभएको एउटा फ्रस्ट्रेसनले गर्दाखेरि हामी पोलिटिक्समा आएका हौँ। तपाईँ र ममा यति मात्रै फरक छ कि तपाईँले आफ्नो फ्रस्ट्रेसन उतापट्टि क्यामेरा पारिपट्टिबाट दिँदै हुनुहुन्छ, म क्यामेरा अगाडिबाट दिँदैछु। र जहाँसम्म आर्थिक विकासको कुरा छ, तपाईँहरूले तिनटै पार्टी अथवा जतिवटा पार्टी छन् तिनीहरूको घोषणापत्र पढ्नुभयो अथवा भएन थाहा छैन मलाई, तर म तपाईँलाई यहीँ सारांशमा भनिदिन्छु कि घोषणापत्रमा खासै फरक छैन। कुनै पनि पार्टीले भनेको छैन हामी भ्रष्टाचार बढाउँछौँ, कुनै पनि पार्टीले भनेको छैन हामी आर्थिक विकास रोक्छौँ भनेर। सबैले भनेका छन् हामी बत्ती बालेर झिलिमिली बनाइदिन्छौँ, सबैले भनेका छन् हामीले यति धेरै लाखौँ पर्यटक ल्याउँछौँ र 15 वर्षमा 20 वर्षमा यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ। अब तपाईँले निधि मात्रै होइन नियतलाई हेर्ने बेला भएको छ। जुन पार्टीहरूले तपाईँलाई 15 वर्षमा 20 वर्षमा भनेर 30 वर्ष कुराइसके, उनीहरूले फेरि तपाईँलाई कुराउन खोज्दैछन्। हाम्रो घोषणापत्र अन्य पार्टीको तुलनामा कम महत्त्वाकांक्षी छ, यो कुरा सत्य हो। त्यो महत्त्वाकांक्षी कम हुनुको कारण के हो भन्दाखेरि अहिले हामी तपाईँलाई ठुल्ठुला बाचा गरेर पछि निराश बनाउन चाहँदैनौँ। जति हामीले बाचा गरेका छौँ त्यो हामीले पुरा गर्छौँ, किनभने हामीलाई थाहा छ त्यो कहाँसम्म पुरा गर्न सकिन्छ भन्ने कुरा। हामी जति पनि मान्छेहरू यो फिल्डमा यो सङ्गठनमा छौँ, कुनै न कुनै सिपमा उनीहरू दक्ष छन्, उनीहरूलाई देशको इकोनोमीको बारेमा थाहा छ, इनोभेसनको इम्पोर्टेन्स थाहा छ, इन्टरनेसनल बिजनेस कल्चरको बारेमा थाहा छ। अहिले तपाईँले चाहेको नेताहरू भनेको इकोनोमिक लिडर्स हो, तपाईँलाई पोलिटिकल लिडर्स चाहिएको छैन। यदि तपाईँले फेरि पनि पोलिटिकल लिडर्स नै चुज गर्नुहुन्छ भने तपाईँले सायद पोलिटिकली त्यही समानुपातिकमा यताउति होला अथवा कतिजनाको बढी नाम आउने कुन जातिबाट भन्ने कुरा हुन्छ, तर इकोनोमिक डेभलपमेन्ट तपाईँले पाउन सक्नुहुन्न। इकोनोमिक डेभलपमेन्ट तपाईँलाई चाहिएको छ भने तपाईँले हामी जस्तै पढेलेखा युवा शिक्षित व्यक्तिहरूलाई भोट दिनुपर्ने अवस्था छ।
तपाईँले भन्नुभयो, यहाँ पनि कुरा उठ्यो, युवाको नेतृत्व, युवा पुस्तामा अब आउनु पर्यो भन्ने छ। उहाँहरू पनि त्यो भन्दै हुनुहुन्छ, युवाले अब नेतृत्व गर्न पायो भने अलि फरक ढङ्गले र अलि फरक दृष्टिकोणका साथ अगाडि नेतृत्व गर्न सक्छ, त्यो क्षमता युवाले राख्छ भन्ने छ। तपाईँहरू पनि आफै नयाँ अनुहार र नयाँ नेतृत्वको कुरा गरिरहनु भएको छ। समाजको दृष्टिकोण चाहिँ कस्तो रहेछ भन्न खोजेँ। हामीले युवा युवा भनिरहेछौँ, नयाँ नयाँ भनिरहेछौँ, तर फेरि पनि के छ भने हाम्रो अवस्था तिनै पुराना नेताहरूले जित्ने। हिजो हामी कङ्ग्रेसलाई गाली गर्थ्यौँ, हिजो हामी एमालेलाई गाली गर्थ्यौँ, वा हिजो हामी परम्परागत शक्तिलाई गाली गरिरहँदा, आलोचना गरिरहँदा अर्को दुर्भाग्य फेरि तिनै आलोचित व्यक्तिहरू पटक पटक निर्वाचित हुने दृष्टान्त छ। समाजको चाहिँ दृष्टिकोण यस विषयमा अझ बढी तपाईँहरू साक्षात्कार हुनुहोला, यसमा के छ समाजको?
यो तथ्य कसैसँग लुकेको होइन कि नेताजी जोहरू पछिल्लो 20 वर्षमा 25 वर्षमा सत्ता पुग्नु भएको छ, उहाँको आफ्नो जोर जबरजस्तीले पुग्नु भएको होइन, तपाईँ हामीले भोट दिएर नै पुग्नुभएका हुन्। त्यसै कारणले नेताजीहरूलाई र म के राजनीतिक पार्टीहरूलाई दोष अब दिने समय गइसक्यो। मैले आफूले देखेको कुरा के हो भने जति पनि विकसित राष्ट्रहरू छन् संसारमा, जति पनि राष्ट्रहरूले आर्थिक वृद्धि हासिल गरेका छन्, त्यो देशमा प्राकृतिक सम्पदा हुनु वा नहुनुले, त्यो देशमा विकेन्द्रीकरण अथवा केन्द्रीकरण हुनु वा नहुनुले, त्यो देशमा विदेशीको हस्तक्षेप हुनु वा नहुनुले, त्यो देशमा कुनै जातीय विविधता हुनु वा नहुनुले कुनै फरक पार्दैन। यदि देशका जनताहरू इमान्दार छन्, जागरुक छन् र शिक्षित छन् भने उनीहरूले त्यो देशमा विकास गरिछाड्छन्। त्यसको धेरै उदाहरणहरू छन्।
हस् हस् हस्, धन्यवाद। म फेरि तपाईँहरूको बिचमा आउँछु। केही प्रश्नहरू छन् भने पछाडि हात उठाउनु भएको छ।
मेरो के प्रश्न छ भने अहिलेसम्म हाम्रो देशमा राजनीतिक लडाइँहरू धेरै भए, राजनीतिक मुद्दाहरू धेरै उठे। आर्थिक मुद्दाको विषयमा मैले 56 सालदेखि जब मलाई राजनीतिक चेतना मेरो दिमागमा भयो त्यस बेलादेखि मैले एउटै कुरोहरू सुनिरहेको छु, दलीय आरोप। अब नेपालमा भएका उद्योग धन्दा कल कारखानाहरू सबै बिक्री भए, बन्द भए, के भए, कसो भए, यस्ता किसिमका मुद्दा मैले अधिकांश चुनावको बेलामा मात्रै सुनिरहेछु। अब यहाँ अहिले सम्भवतः हुनुभएका उम्मेदवारहरू 3 जना मध्ये एकजना त पक्कै पनि प्रतिनिधि सभाको सदस्य भएर जानुहुन्छ र सधैँ यो जनतालाई चाहिँ चुनावको बेलामा चाहिँ यसले यसो गर्यो उसले उसो गर्यो भनेर दलीय आरोप लगाइरहने हो कि अब आउने निर्वाचनमा प्रतिनिधि सभाको सदस्य भएर गइसकेपछि मैले आजसम्म पनि सदनमा यस्ता किसिमका कुराहरू उठेको सुनेको छैन। सदनमा गइसकेपछि कसो गरी हुन्छ आफ्नो दुनो सोझ्याउने विधेयक पास गर्ने विषयमा मात्रै दलहरू चाहिँ त्यहाँ झगडा गरिरहेको मैले देखेँ। र अब जाने उम्मेदवारहरूले यो विषयमा मुद्दा कसरी सम्बोधन गर्नुहुन्छ र आम जनताहरूको विषय चाहिँ अहिले आर्थिक क्रान्ति अब देशमा जरुरी छ भनेर उहाँले भनिरहनु भएको छ। उहाँहरूले आफ्नो हिसाबले कसरी आफ्नो चाहिँ आर्थिक किसिमका चाहिँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्नुहुन्छ, आम जनताहरूलाई सम्बोधन गर्नुहुन्छ। र अहिले जुन उहाँहरू पुरानो दलका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई अहिले मैले यहाँ पनि देखेँ हाम्रो विवेकशीलको उम्मेदवार हुनुहुन्छ, उहाँहरूले चाहिँ अब तपाईँहरूको राजनीतिक सिद्धियो, आम देशभरि नै त्यही किसिमका आवाजहरू आइरहेका छन्, अब आफ्नो अस्तित्व कसरी रक्षा गर्नुहुन्छ? युवा पिँढीले चाहिँ देश हामी यसरी बनाउँछौँ, उहाँले अघि पनि भन्नुभयो हामी सीमित कुरा गर्छौँ, हामीले जति सक्छौँ त्यति कुरो गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र अहिले हामीले हेरिरहेका छौँ अनेक राजनीतिक दलहरूका चाहिँ अनेक किसिमका सपनाहरू जनतालाई बाँडिरहेका छन्। अब उहाँहरूले चाहिँ हामी जति सक्छौँ त्यति सीमित मात्रै गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। अब यो हिसाबलाई उहाँहरूले चाहिँ कसरी आफ्नो अस्तित्व सुरक्षा गर्नुहुन्छ र यो सधैँ राजनीतिक विषयका मुद्दालाई छोडेर उहाँहरूले सदनमा आर्थिक क्रान्तिका मुद्दा कहिले उठाउनुहुन्छ?
हस् हस् हस्, अब हामी जवाब लिन्छौँ अजितजी।
राम्रो सवाल हाम्रो साथीहरूले उठाउनु भएको छ। यसमा दुईटा कुरा हुन्छ जिम्मेवारीको सन्दर्भमा। एउटा त हामी निश्चित रूपबाट पार्टीको कार्यकर्ता भएको हुनाले हाम्रो पार्टीको नीति निर्देशन, हाम्रो घोषणापत्रलाई हामीले त्यसलाई अनुसरण गर्नुपर्ने हुन्छ। र दोस्रो भनेको स्वयंको एउटा विवेक र उसले निभाउनु पर्ने भूमिका कति संवेदनशील छ भन्ने कुरा पनि त्यसमा निर्भर रहन्छ जस्तो मलाई लाग्छ। र जहाँसम्म निराशा व्याप्त रहेको छ, मैले सुरुमै भने हामीले लडाइँ मात्रै गऱ्यौँ, निर्माण गर्न सकेका छैनौँ, यो म स्वीकार गर्छु, त्यो अवसर आएको छैन। र मलाई लाग्छ अब 21 गतेपछि अब देशले नयाँ कोल्टे फेर्छ। हामी दुई ठुला पार्टीहरू हामीले एक्लै एक्लै लड्दाखेरि हामीले जनतालाई आशा मात्रै दियौँ, हामीले निराशा मात्रै बनायौँ भन्ने हाम्रो मूल्याङ्कन भएर नै हामी एक भएर जाँदैछौँ। र अब हामीले त दुई तिहाईको आशा गरेका छौँ, तर बहुमत त हामीलाई कसैले रोक्ने अवस्था छैन, किनभने स्थानीय तहबाट पनि हामीले यो सङ्केत पाइसकेका छौँ। र म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हाम्रो पार्टीको घोषणापत्र यहाँहरूले हेर्नुभयो भने हामीले 5 वर्षमा विकासशील राष्ट्रको रूपमा यो मुलुकलाई लैजाने र 10 वर्षमा प्रति व्यक्ति 5000 डलरको आम्दानीको रूपमा लैजाने र आउने 2079 सम्ममा देशका समृद्ध राष्ट्रहरूमध्येको नेपाल बनाउने भनेर हाम्रो घोषणापत्रमा छ। र यहाँहरूले हामीले विगतमा अल्पमतको सरकारमा रहेर पनि जति आज विकास निर्माणका कामहरू भइरहेका छन् त्यो हाम्रो सरकारले सुरुवात गर्ने हो, गरिरहेको हो भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र दोस्रो कुरा, यो क्षेत्रको सन्दर्भमा के छ भन्ने कुराहरूको बारेमा थोरै कुरा राख्दाखेरि भन्नलाई हामीले फास्ट ट्र्याक भन्यौँ, अन्तर्राष्ट्रिय विमानस्थल भन्यौँ, स्मार्ट सिटीको कुरा गऱ्यौँ, तर मलाई धेरै बुबा आमाले सोध्नुहुन्छ हाम्रो पालोमा हामीले यो देख्न पाउँछौँ कि पाउँदैनौँ भनेर उहाँहरूलाई त्यो लागिराखेको छ। र मैले भन्ने गरेको छु, यो क्षेत्रको जनप्रतिनिधिको हैसियतले यो देशका राष्ट्रिय स्तरका गौरव मध्ये योजना मध्ये पर्ने योजनालाई कसरी प्राथमिकताका साथमा लैजाने हो। म भोलि मेरो आवाज मलिन हुन सक्छ, त्यो अवस्थामा म व्यापक जनताको साथ लिएर पनि अगाडि बढ्छु भन्ने कुरा मैले राखेको छु। जहाँसम्म तामागढी सिमरौनगढ सडकको उहाँले कुरा गर्नुभयो, त्यो टेन्डर लागिसकेको छ, ठेकदारले अहिले अलिअलि रुख काट्न सुरु गरेका छन्। आजभन्दा 6 महिना भइसक्यो टेन्डर भएको। त्यहाँ बोल्नेमा कोही गयो भने बरु कमिसन माग्न जाला, तर राम्रो काम गर, तिमीले यो गर भन्ने हाम्रो जनप्रतिनिधिलाई त्यहाँ फुर्सद छैन। गण्डक नहरको लागि बजेट निकासा भइसकेको छ, त्यहाँ हामीले टेन्डर निकाल्नेतर्फ हामीले सम्बन्धित निकायमा घचघच्याउन सकेका छैनौँ। हुलाकी सडकको काम सुरुवात छ, त्यो कहिलेसम्म सकिने हो त्यो ठेगान छैन। मैले भन्न खोजेको कुरा के हो भने जनप्रतिनिधिको जिम्मेवारी के हो त्यो छैन। चुनावको बेलामा आयो, ठुला कुरा गर्यो, मसिना कुरा गर्यो, जातका कुरा गर्यो, अनि अरू लेनदेनका पनि कुरा गर्यो, अनि गइसकेपछि अर्को चुनाव फेरि कसरी जित्ने त्यही ध्यानमा रह्यो। म भन्छु जनता पनि सचेत हुनु पर्यो, जनताले पनि खबरदारी गर्न सक्नु पर्यो।
यसको जवाब अझ बढी तपाईँहरूले दिनु पर्ला, तपाईँहरूका प्रति बढी प्रश्न हो, प्रमुख पार्टीहरूका प्रति बढी प्रश्न हो।
होइन, म शिरनिउर्याएर
प्रतिबद्धताको कुरा गर्नुभयो, त्यो प्रतिबद्धता केवल कागजमा मात्रै सीमित हुने, अलिकति गर्न सकिने कुरा मात्रै गर्दा राम्रो होला नि।
हो, त्यसको लागि हो
गर्न नसकिने कुराको प्रतिबद्धता गरेर तपाईँले काम गर्नु भएन भने जनता निराश हुने भन्दा अरू थोक केही हुँदैन।
मैले बुझेँ, त्यसको लागि हामी क्षमा माग्छौँ। मैले अघि भने हामीले अवसर पाएनौँ, हामीलाई जनताले विश्वास गर्नु भएन, डाडु पनि अर्कोको हातमा दिने, मलाई भागमा थोरै राखिदियो भनेर त भएन।
उहाँले अघिसके भनिसक्नुभयो,
आजसम्म डाडु पन्यु त कहाँ छ र सर? एमाले काङ्ग्रेसकै भागमा छ नि डाडु पन्यु।
नै काङ्ग्रेससँग सधैँ एमाले जोडिएर आउँछ, यसैमा मलाई दुःख लागेको छ। तर एमाले अवसर कहिले पनि पाएको छैन। स्वर्णिम काल छ हाम्रो सरकार 51 सालदेखि अहिले केपी ओलीको सरकारसम्म भनेको म यहाँहरू सबैलाई दावाका साथ भन्छु, स्वर्णिम काल।
9 महिना, 6 महिना, 22 महिना, 18 महिना गरी गरी पनि तपाईँहरूले नेतृत्व गर्नुभएकै छ नि।
सरकार के हो भन्ने कुरा हामीले देशको राष्ट्रियता बचाउने सवालमा नाकाबन्दीलाई नाकाबन्दी भन्न नसक्नेहरू अहिले चाहिँ तपाईँ हामीसँग भोट माग्न आइरहेका छन्। भुइँचालोले थिलथिलो भएको देशमा चाहिँ नाकाबन्दी लगाइयो के का लागि? कुनै कुनै ठुला पार्टी भनिएकाहरूले बोल्न सके, तर हाम्रो पार्टीको नेताले भन्नुभयो पद मलाई मेरो लागि ठुलो कुरा होइन, देशको अस्मिताको सामु म आवश्यक परे पद त्यकै ज्यानै दिन पनि तयार छु भन्नुभयो। हामीलाई गौरव लाग्छ, हामी त्यस्ता पार्टीका नेता र कार्यकर्ता हौँ भन्ने सवाल।
हस्, धन्यवाद।
अन्त्यमा एउटा प्रश्न राख्नु मलाई, म यही क्षेत्रको नागरिक भएको कारणले गर्दा यहाँ उम्मेदवार पनि यही क्षेत्रको हुनुहुन्छ। राष्ट्रिय गौरवको योजना फास्ट ट्र्याक 4 वर्षमा बन्छ भनेर एकदमै ढोल पिटिएको छ, के यो सम्भव छ 4 वर्षमा यही गतिमा?
हस् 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 हस्, धन्यवाद। अच्युतजी, एक दुईवटा यहाँ प्रश्न के आयो भने विकास व्यक्तिले गर्ने हो कि अथवा प्रणालीले गर्ने हो कि राजनीतिक दलले गर्ने हो? अब व्यक्ति माध्यम हुन सक्छ, तर व्यक्ति समग्रले एक्लै विकास गर्न खोज्यो चाह्यो भने सम्भवतः हामीले त्यो व्यक्ति, त्यो नेतालाई फेरि भ्रष्ट बनाउँदैछौँ। किनभने व्यक्ति आफैले विकास गर्ने हो भने किन नेतृत्व चाहियो भन्ने प्रश्न आउला, किन चाहिँ राज्य सत्ता चाहियो, सरकार चाहियो वा चाहिँ अधिकार चाहियो भन्ने कुरा आउला। माध्यम बन्न चाहिँ सक्छ, तर स्वयं व्यक्ति आफैले मात्रै विकास निर्माण अथवा चाहिँ आफै एक्लै त्यो क्षेत्रमा त्यसमा क्रियाशील भयो भने कुनै न कुनै रूपबाट उसले वैध अवैध स्रोत र साधनको चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी बढी व्यक्तिमा भन्दा पनि त्यो व्यक्तिलाई चाहिँ प्रणालीमा पुगिसकेपछि जवाबदेही र जिम्मेवार चाहिँ बनाऊ, पुँजी परिचालनमा त्यसलाई चाहिँ जवाबदेही बनाऊ। तर व्यक्तिमा मात्रै हामी केन्द्रित भयौँ भने हामीले काहीँ न काहीँ त्यो व्यक्तिलाई फेरि भ्रष्ट बनाउने एउटा चाहिँ दिशातिर लैजान्छौँ कि। यो मेरो चाहिँ उहाँहरूसँगको अलिकति विमतियुक्त प्रश्न हो, यसमा तपाईँको के छ भनाइ?
अशोकजीले भन्नुभएको कुरा व्यक्ति स्वयंमा कति जागृत छ भन्ने कुरा, त्यो भावना प्रतिनिधित्व गर्ने कुरा, सम्बन्धित ठाउँमा गएर घचघच्याउने कुरा महत्त्वपूर्ण कुरा हुनसक्छ। तर पनि विकास निर्माण यावत कुराहरू गर्ने भनेको सिस्टमले नै हो। सिस्टम प्रभावकारी हुनुपर्छ। हो, कतिपय सिस्टमहरू कागजमा सीमित रहेका छन्, व्यवहारमा नआएर केही कामहरू। म यहाँहरूलाई सानो उदाहरण दिन्छु। यो सडकमा भएको खाल्डाखुल्डी अस्ति बाइदवे अहिले म उम्मेदवार भइसकेपछि केही मान्छेहरूसँग सम्पर्क भएपछि मैले भने यो खाल्डाखुल्डीको कारणले दिनको एउटा ज्यान गइरहेछ, यो किन तपाईँहरू बनाउनुहुन्न भनेको, हजुर हामीले ठेक्का लगाएका छौँ, ठेकदारको कुरा हो, ठेकदारलाई भन्यो म बनाउँछु भनेको छ, अनि कमसेकम प्वाल टाल्नुहोस् न, बनाउने कुरा त पछि हुन्छ भनेपछि अहिले सुरुवात भयो। भनेपछि प्रतिनिधिको हैसियतले जनताको भावना के छ र सम्बन्धित ठाउँमा त्यो आवाज पुर्याउने पुलको काम गर्नुपर्छ। प्रतिनिधिहरूले इमान्दारीपूर्वक काम गर्नुपर्छ। वास्तविकमा प्रभुजीको नाम लिनुभयो हो, सबैले नाम लिन्छन्, उहाँमा ऊर्जाशील उहाँमा छ, केही गरेर देखाउँ भन्ने छ। कतिपय मान्छेहरू उम्मेदवारको लागि उम्मेदवार हुने, पदको लागि आसन ग्रहण गर्ने यो प्रवृत्ति हामीमा रहेको छ, यो अन्त गर्नुपर्छ। र फेरि पनि विकास निर्माण यावत कार्यक्रम ल्याउने भनेको पार्टीहरूले नै हो। व्यक्ति अहिले हाम्रो सिस्टम पनि छ, जनताको भावनाको प्रतिनिधित्व गर्ने पार्टीहरूले आफ्नो घोषणापत्र माध्यम जनताको विश्वास जितेर त्यो औपचारिक तौरबाट जाने नै हो। र जहाँसम्म यहाँले जुन कुरा उठाउनु भयो हो, विगतमा केही अमिलो वातावरण भएको थियो, तर अहिले त्यस्तो रहेको छैन। जनकपुरदेखि लिएर त्यो सीमित मान्छेहरूले, म त भन्छु त्यो नागरिकता पारीबाट आएर नागरिकता लिएर बसोबास गर्नेहरूले हामीमाथि विभेद ल्याउन खोजे। आदिवासी जनजाति मधेसीहरूले कहिले पनि हामीमा त्यस्तो गर्न खोजेको होइन। आज पनि उहाँ र ममा यति मित्रता र हार्दिकता छ, तपाईँहरू कल्पना गर्न सक्नुहुन्न। त्यसैले मैले अघि पनि भने कि यो क्षेत्रबाट हामीसँग पनि धेरै मधेस मूलका हाम्रा उम्मेदवारहरू हुनुहुन्थ्यो र मैले भने पहाडी समुदाय जो बोर्डरदेखि चुरेसम्म जोडिएको ठाउँबाट यदि प्रतिनिधित्व भएर जान्छ भने आफैमा मधेस आन्दोलनको लागि त्यो एउटा जवाफ हुन्छ, त्यो एउटा सकारात्मक हुन्छ, जातीय सद्भावको एउटा प्रतीक हुन्छ।
हस् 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 हस्
मैले उहाँहरूसँग भन्ने गरेको छु र उहाँ भन्नुहुन्छ मलाई मञ्चबाट तपाईँलाई मैले केही भनौँला त्यो अलग कुरा हो, तर यहाँ हामी भाइ भाइको नाता छ भनेर भन्नुहुन्छ। अब यो हामीमा विभेद रहेको छैन। केही मान्छेले धमिलो पानी गरेर माछा मार्ने षड्यन्त्र गरेका थिए, त्यो नेपाली जनताको एकता हार्दिकताले त्यो हामीले चकनाचुर पारिसकेका।
हस्, धन्यवाद रामकिशोरजी। म तपाईँलाई एक दुईवटा प्रश्न मात्रै जोड्छु। जस्तो खास गरी तपाईँले जवाब दिनुपर्छ, त्यो जवाब मैले पनि दिउँला केही हदसम्म।
उहाँको प्रश्नको जवाब दिनुपर्छ मलाई।
के हो भने एउटा मधेसी समुदाय जो चाहिँ सीमामा छ, त्यो सीमामा बसिरहँदा नेपालको सीमाको सुरक्षा मधेसी समुदायले नै गरेको छ। किनभने तपाईँ हामी भावनात्मक भएर नेपालको भूभाग मिचियो भनेर काठमाडौँको जनताले अथवा काठमाडौँमा बस्दै गरेको मान्छेले मेरो भूमिको सीमा मिचियो भनेर एउटा भावुक बन्नु र उसको खेत मिचिएको हुन्छ, उसको बारी मिचिएको हुन्छ, जसको सीमा मिचिएको छ, जसले त्यो चाहिँ दिनहुँ त्यो सीमाबाट प्रताडना भोगिरहेको हुन्छ। यस कारणले मलाई लाग्छ यो अहिले पछिल्लो समय त्यो धेरै सहज भइसकेको छ। हामी पनि मधेसका एकदम विकट र एकदमै तल्लो भेगमा पनि पुगेर हामी कार्यक्रम सम्पन्न गरेर आएका छौँ। यस कारणले सम्भवतः यो अच्युतजीले पनि भन्नुभयो, यो जुन एउटा सामाजिक भड्काप अथवा सामाजिक द्वन्द्व यो अन्त्य भइसकेको छ, यो यसले कहिले पनि स्थान पाएको थिएन र पाउँदैन पनि। मात्रै के जोड्न खोजेको भने खास गरी केही वर्ष पहिले खास गरी मधेस आन्दोलनमा पहाडी समुदायहरू जो चाहिँ विस्थापित भए, उनीहरू बोर्डर साइडमाबाट अथवा चाहिँ तलबाट राजमार्ग र अलिकति माथि सहरतिर विस्थापित भए, उनीहरूको चाहिँ पुनर्स्थापनाका निम्ति अब के गर्नुहुन्छ, कस्तो चाहिँ अवस्था छ, पुनर्स्थापनाका निम्ति कति सहज छ?
सबभन्दा पहिला उहाँको कुरालाई म के भन्न चाहन्छु भने 63 आन्दोलन, 64 आन्दोलन अथवा 72 आन्दोलन पहाडी र मधेसी समुदायको बीचमा थिएन। अब चर्को भाषण गर्दाखेरि यो सरकारमा बस्ने बाहुन होस्, छत्री होस्, जो कोही होस्, मधेसी होस्, अब भाषणमा त पहाडिया शासक भन्नै पर्थ्यो। हामी पनि भन्थे बारा जिल्लाको आन्दोलनमा सँगै बस्थे, चिया खान्थे यो दाईसँग हामी। त्यो 63-64 को आन्दोलनमा चाहिँ हाम्रै अच्युते दाई आफ्नो घर बेच्नुभयो, तर बस्नुभयो कसलाई, यो विस्थापन हुनु भएन, कुन कारणले बेच्नुभयो दाईलाई थाहा होला। एक दुईवटा घर वीरगञ्ज यताउति डरले होस्, भाषणले होस्, त्यस्तो अनुभूति भयो होला, अथवा कुनै ग्रुप सक्रिय भयो होला, जग्गा तगा मकान तकान फोन सोन गरेर भाग्नुहोस् नत्र तपाईँको ज्यानको खतरा छ त्यो। तर मधेस आन्दोलनकारीले आन्दोलनले त्यस्तो कहिले पनि न बुझाइ हो न त्यसको भित्री मनसाय पनि हो। हामी अनुहारको अथवा समुदायको अथवा संस्कृतिको विरुद्धमा कहिले पनि नारा छैन, कहिले पनि मनसाय पनि छैन। र भोलिको दिनमा अब थुप्रै सम्भावनाहरू छ। आउनुहोस् हाम्रै सिमरौनगढमा मेरै जग्गामा बास गर्नुहोस्, म सुरक्षा र अपनापन र दाजुभाइको त्यहाँ अनुभूति दिन चाहन्छु। यही मञ्चबाट म आग्रह पनि गर्छु। त्यसैले अर्को मेरो एउटा कुरा थियो बाँकीमा भन्न चाहन्छु। यहाँ रोजगारीको लागि एउटा महत्त्वपूर्ण कुरा थियो, उत्पादनमा ध्यान दिनुपर्छ। कृषि जन्य उत्पादन, पशुपालन, माछा पालन र अर्को महत्त्वपूर्ण कुरा विद्युत उत्पादन। विद्युत उत्पादनमा सरकारसँग पैसा छैन भने गरिब मुल्क भए तापनि आम नागरिकले 100-100 रुपियाँको सेयर दिएर यहाँ विद्युत उत्पादन गर्छ। 5 वर्षमा यति विद्युत उत्पादन गर्छ कि हाम्रो डलर जुन विदेशबाट कमाएर पठाएका हाम्रा युवाहरू त्यसको रेमिन्टान्सको डलर त्यो बाहर गएर त्यो पेट्रोल डिजल किन्नमा डलरले पाउँछ, सबै यहाँहरूलाई थाहा होला, त्यो नेपाली रुपियाँबाट पाउँदैन डलर। त्यो डलर यहाँ बसेपछि यो आफै यो देश मुल्क धनी देश हुन्छ। त्यसैले यहाँ विद्युत उत्पादन गरेर त्यो इन्धनको खपतमा पैसा जुन जान्छ त्यो कम गर्नुपर्छ। एक्सपोर्ट हाम्रो जुन गर्नुपर्छ बढी, इम्पोर्ट जुन हुँदैछ, इम्पोर्ट हुँदाखेरि व्यापार घाटा भइरहेको कारण देश गरिबमा बेरोजगारी भइरहेछ। त्यो यहाँबाट अब बाहिर हाम्रो एक्सपोर्ट गर्नुपर्छ उत्पादनका सामानहरू र विद्युतका उत्पादनहरू।
तर दुर्भाग्य रामकिशोरजी, हामीले देखेका छौँ सरकार बन्दाखेरि कहिल्यै पनि कृषि मन्त्रालय प्राथमिकतामा पर्दैन तपाईँहरूको, कहिल्यै पनि उद्योग मन्त्रालय तपाईँहरूको प्राथमिकतामा पर्दैन। जुन प्रत्यक्ष उत्पादनसँग जोडिएको, प्रत्यक्ष उद्योगसँग जोडिएको ऊर्जा मन्त्रालय र अन्य पर्यटन मन्त्रालयहरू दलहरूको वा सरकारमा जाने व्यक्तिहरूको प्राथमिकतामा परेको हुन्न। प्राथमिकतामा गृह मन्त्रालय पर्छ, प्राथमिकतामा सञ्चार मन्त्रालय पर्छ। तपाईँ उत्पादनको कुरा गर्नुहुन्छ, उत्पादनको कुरा गर्दाखेरि राजनीतिक दलका नेता कार्यकर्ताहरूले उत्पादनमुखी व्यवसायमा जोड दिइरहेका छैनन्, ठेक्कापट्टामा जोड दिइरहेका छन्। ठेक्कापट्टा र ठेकदारहरूलाई संरक्षण दिइरहेका छन्। कुनै व्यक्तिले म कृषि कर्ममा जोडिन चाहन्छु, म आफ्नो व्यावसायिक कृषि कर्म गर्छु भन्दै गर्दा उसले राज्यबाट, राजनीतिक दलबाट प्रोत्साहन पाइरहेको छैन, सरकारबाट प्रोत्साहन पाइरहेको छैन। जसले बलियो रकमको जोहो गर्न सक्छ त्यस्तो व्यक्तिलाई तपाईँहरूले संरक्षण गर्नुभएको छ। अनि उत्पादन कहाँबाट हुन्छ, कृषि र जमिनको उपयोग कहाँबाट हुन्छ, अनि ऊर्जा र पर्यटनको विकास र विस्तार कहाँबाट हुन्छ?
यो निर्वाचन क्षेत्र नम्बर 1 बाट जनताले भोट दिएमा म जितेपछि सरकार जसको बनोस्, पहिला पनि मैले भने म त्यो सरकार वाम गठबन्धन र नेपाली काङ्ग्रेसको होइन, यो त्यो सरकार बनेपछि हाम्रो सरकार हुन्छ।
त्यो हाम्रो सरकार बनेको हाम्रो सरकारलाई मेरो राम्रो भिजन योजना म चिटिक्क दिइहाल्छु। यो योजनामा तपाईँ काम गर्नुहोस् अनि यो विकास हुन्छ, नत्र घोषणा पत्रले हुँदैन। म दिइहाल्छु नि, तपाईँ चिन्ता नगर्नुहोस्। यो राष्ट्र हाम्रो हो, देश हाम्रो हो, जनता मेरो हो, निर्वाचन क्षेत्र मेरो हो। मसँग योजना थुप्रै छ, म जितेर पहिला जान दिनुहोस्, त्यसपछि सरकारलाई म योजना दिन्छु अनि कार्यान्वयन हुन्छ।
अच्युतज्यू के भन्न खोज्नु?
यसमा थोरै मैले जोड्न खोजेको कुरा के छ भने हाम्रो घोषणापत्रमा पनि उल्लेख गरेको छ, अहिले हाम्रो सबभन्दा ठुलो कुरा जुन शिक्षा नीति छ, यो बेरोजगार उत्पादन गर्ने सबभन्दा ठुलो शिक्षा नीति भएको छ, यसमा सुधार गर्नुपर्छ। यसमा गुणस्तर र व्यावसायिक शिक्षा र प्राविधिक शिक्षा, अघि उहाँले भन्नुभयो हाम्रो प्रदेशमा केही पनि छैन भन्ने कुरा, सबैभन्दा ठुलो अहिलेको विकासका स्रोतमध्ये मानव स्रोत पनि एउटा ठुलो शक्ति रहेको छ र मानव स्रोत जुन हाम्रो अहिले विदेशी रहेको छ, अदक्ष जनशक्तिको रूपबाट सानोतिनो भए पनि हामीले उहाँहरूलाई दक्ष बनाएर पठायौँ भने त्यो पनि एउटा माध्यम बन्न सक्छ। र भर्खरै हाम्रो सरकारले एउटा नीति ल्यायो कि प्रमाणपत्र राखेर धरौटी राखेर चाहिँ केही रकमहरू दिने, व्यवसायीकरण गर्ने कुराहरू पनि आयो। र सबभन्दा ठुलो कुरा हाम्रो यो चाहिँ कृषि भूमि भएको हुनाले यसमा कृषिमा व्यवसायीकरण, आधुनिकीकरण यहाँको सबभन्दा ठुलो आवश्यकता हो। र सिँचाइ हामी अरू कुरा गर्न भ्याउँछौँ तर गण्डक नहरमा पानी छैन। जुन पानी अहिले हामी त्यो भैँसा लोटनमा हेर्ने हो भने जहाज चल्न सक्छ, तर हामीलाई यहाँ पानी आएको छैन। त्यसैले हाम्रो भनिएको छ हामीले डाइभर्सन गर्ने, कोशीलाई डाइभर्सन गरेर बागमतीमा, कमलामा, मरिनमा अनि यहाँ सानातिना सिँचाइहरू धेरै टाढा जानै पर्दैन। जमुनीको पानीलाई नहरमा राखेर बारा र रौतहटमा सिँचाइ गर्ने भनेर हाम्रो माधव नेपाल सरकार भएर कार्यक्रम आयो। तर हामी बिचमा के भयो भनेदेखि त्यो कार्यक्रम गर्न सक्ने हामीमा क्षमतै रहेन। जहाँसम्म अघि प्रसङ्ग उठ्यो विकास निर्माणको कुरा हो, वैदेशिक लगानीलाई ल्याउने सबभन्दा पहिलो आवश्यकता के हो त भन्दा देशको शान्ति सुरक्षा। यहाँ लगानी सुरक्षित छ भन्ने नहुनाको कारणले गर्दा आज हाम्रो औद्योगिक कोरिडोरको रूपमा रहेको विदेश।
हस् हस्, धन्यवाद धन्यवाद। अन्त्यमा सनीजीको के छ भनाइ? हामी कार्यक्रमको अन्तमा छौँ।
हजुर, अब यो घोषणापत्रमा धेरै कुराहरू लेखिएका छन्, तर घोषणापत्र भनेको अर्थशास्त्रको किताब होइन, यो भनेको प्रतिबद्धता पत्र हो। त्यसकारण तपाईँ घर जाँदाखेरि हाम्रो प्रतिबद्धता पत्रबाट तीनवटा कुरा सम्झेर जानुहोस्। पहिलो कुरा, हामी वैदेशिक लगानी भित्राउँछौँ। दोस्रो कुरा, हामी भौतिक पूर्वाधारको विकास गर्छौँ र तेस्रो कुरा, हामी शिक्षाको गुणस्तरलाई बढाउनेछौँ। र जहाँसम्म भौतिक पूर्वाधारको कुरा छ, एकजना मित्रले सोध्नुभयो 4 वर्षमा फास्ट ट्र्याक बन्छ कि बन्दैन। फास्ट ट्र्याकको लागत तपाईँले यदि त्यो बोर्डमा गएर हेर्नुभयो भने 112 अर्ब लेखिएको छ। यो सरकारले 4 वर्षमा बनाउँछु भनेको छ र प्रत्येक वर्ष कति विनियोजन गरेको छ त? यदि 112 अर्बको प्रोजेक्ट 4 वर्षमा बनाउनुपर्छ भने कम्तीमा 30 देखि 40 अर्ब विनियोजन गरेको हुनुपर्छ। तर पछिल्लो 2 वर्षको बजेट पल्टाएर हेर्नुहोस्, 10 अर्ब मात्र विनियोजन भएको छ। हामी तपाईँलाई भन्दैनौँ हामीले 4 वर्षमा बनाउँछौँ भनेर, हामी सायद त्योभन्दा अगाडि बनाउँछौँ होला, तर हामी तपाईँलाई 10 अर्ब विनियोजन गरेर 112 अर्बको प्रोजेक्ट 4 वर्षमा बनाउँछौँ भनेर झुटा कुरा चाहिँ दिनेवाला छैनौँ।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई। यो बाराको निजगढबाट हामीले निर्वाचन क्षेत्र नम्बर 1बाट प्रत्याशी रहनुभएका राजनीतिक दलका उम्मेद्वारहरूसँग कुराकानी गऱ्यौँ। हामीसँग नेकपा एमाले वाम गठबन्धनका, नेकपा माओवादी केन्द्र सहितको वाम गठबन्धनका उम्मेद्वार अच्युत मैनाली, त्यसै गरी राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरमको संयुक्त उम्मेद्वार, संयुक्त प्रत्याशी रामकिशोर यादव र विवेकशील साझा पार्टीका सनी लामा हामीसँग यो कुराकानीमा हुनुहुन्थ्यो। यहाँहरू तिनैजनालाई धन्यवाद र तपाईँहरूलाई विशेष धन्यवाद जसले प्रत्यक्ष यो क्षेत्रबाट आफ्नो चाहिँ सहभागिता देखाउनुभयो र तपाईँका बीचमा रहनुभएका प्रत्याशीहरूसँग तपाईँका जिज्ञासा र प्रश्नहरू राख्नु भएको छ।
धन्यवाद।
हामीले हामी जनता कार्यक्रम देशका विभिन्न ठाउँहरू, खास गरी तराईका विभिन्न जिल्ला र ती जिल्ला अन्तर्गत रहेका निर्वाचन क्षेत्रबाट जोडिरहेका छौँ। काकट भिट्टादेखि सुरु भएको निरन्तरको यो श्रृङ्खला जारी रहनेछ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते।